भनेर होइन। सो गर्दै गर्दाखेरि भनौँ न अप्ठ्यारोपन चाहिँ कतिको आउँदो रहेछ क्यामेरा पछाडिको कुरा गर्दाखेरि?
होइन, मैले भनिहालेँ नि, क्यामेरा पछाडि हामी चाहिँ एकदम फ्यामिली इन्भाइरोमेन्टमा काम गर्छौँ होइन। दया दाई र म चाहिँ हामी अब फ्यामिली जस्तो भइसक्यौँ, किनकि लगातार फिल्म गरिसक्यो उहाँसँग होइन। त्यो भनेको आई थिङ्क मिठो, एकदम मिठो, किनकि त्यो भनेको हाम्रो कन्टेन्टलाई रुचाइदिनु भएको, दुखी आत्माको कन्टेन्टलाई।
मिठो तितो के हो?
सो मलाई खुसी नै लाग्छ मेरो फिल्म रुचाइदिनु भएको जस्तो लाग्छ।
नमस्कार सबैजनालाई। खुसी आत्माले दुखी आत्मा हेरौँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हामीलाई साथ र माया दिन, हामीलाई सपोर्ट गर्न यहाँसम्म आइदिनु भएकोमा नमस्कार अनि धन्यवाद। र सबै कुरा उहाँहरूले भनिसक्नु भयो, तर नयाँ कन्टेन्ट भएर मलाई विश्वास गरेर लिइदिनु भएको दिपेन दाई, निर्मल दाईलाई पनि धेरै धेरै धन्यवाद। आलोक दाई राम्रो देखाइदिनु भएकोलाई धन्यवाद। र यस्तो अमेजिङ टिम अनि अमेजिङ एक्टर्सहरूसँग काम गर्न पाउनु जहिले पनि राम्रो अवसर थियो मेरो लागि। सो यो पनि नयाँ कन्टेन्टमा एकदमै राम्रो अवसर पाएकी छु जस्तो लाग्छ मलाई। यहाँहरूलाई मन परोस्, यही नै मेरो आशा र अपेक्षा छ। Thank you so much.
सजिलो थियो प्रिमियरमा आउनु, किनभने महाभोजको पनि प्रड्युसर उयो हो, दुखी आत्माको पनि प्रड्युसर हो। प्रड्युसर एउटै भएपछि त्यति एक्टरलाई चाहिँ अलिकति सहज हुन्छ, किनभने टपक्कै टिपेर ल्याउनुको लागि। अनि मेरो को एक्टर आचल बुद्धिजी र म चाहिँ हिजै आइपुगेको सेटबाटै, अनि अनुप, सबैलाई धन्यवाद। आलोकजी, तपाईँले दामी खिचिदिनु भएको छ।
ताकि हामी उहाँको यो डिजाइन सोकेस गरौँ। So thank you Manish Rai भन्न चाहन्छु, मनिष राईको डिजाइन। अनि श्री नटराजको चाहिँ म ब्रान्ड एम्बेसडर भएको कारणले मैले आज श्री नटराज ज्वेलर्स ल्याएर आएको छु। र हेयर एन्ड मेकअप चाहिँ मेरो एकदमै मिल्ने साथी पनि हो उहाँहरू, कीर्ति र बिन्जी। उहाँले फिल्ममा पनि उहाँहरूले गर्नुभएको यो फिल्ममा, सो आज उहाँले नै मलाई रेडी बनाइदिनु भएको।
अनि यो हेयर कपालको तयारी गर्नको लागि चाहिँ
बिन्जीले हो, सो धेरै टाइम लागेन, एकदम फास्ट छ, हाफ एन आवरमा रेडी गर्दै आएको। हलमा जाने, दर्शकलाई भेट्ने, दर्शकसँग माया साटासाट गर्ने।
दुखी आत्माको भव्य प्रिमियर सम्पन्न भएको छ। आचलजी हामीसँग हुनुहुन्छ, क्यामेरामा हेरिदिनु होला, कस्तो रेस्पोन्स पाउनुभयो अनि आफूले आफूलाई हेर्दाखेरि कस्तो पाउनुभयो पर्दामा चाहिँ?
पहिला क्यामेरा पछाडिको साथीहरू तपाईँहरूलाई सोध्न चाहेँ, कस्तो लाग्यो यहाँहरूलाई?
हामीलाई त एकदम बवाल, धेरै पछि धेरै राम्रो फिल्म हेर्न पायौँ र साथीहरूले पनि त्यही भन्नुभएको छ।
खै सुनिएन साथीहरूको।
कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ। नेपाली मुभी यति राम्रो बनेको रहेछ, एकदम खुसी लाग्यो। सबैले आएर हेर्नुपर्छ जस्तो लाग्यो मलाई।
Thank you so much. अब हजुरलाई कस्तो लाग्यो?
मलाई आफ्नो चिज मनपर्छ होइन, आफ्नो चिज सबैलाई मनपर्छ, तर येट सबैजना हलमा हाँस्नुभएको, इन्जोय गर्नुभएको र हामी क्यारेक्टर सँगसँगै मजा लिइरहनु भएको देखेर चाहिँ हामीले नि एकदमै एज एन एक्टर एकदमै इन्जोय गऱ्यौँ।
अब यो फिल्ममा आउनुभन्दा अगावै प्रमोसनको कुराहरूमा यहाँहरूसँग अन्तर्वार्ता गर्दै कुराहरूमा चाहिँ अलिकति फरक खालको छ, केटाकेटी अथवा आमा बुवाहरूलाई चाहिँ अलिकति नपच्न सक्छ कि भन्ने कुराहरू धेरै आयो क्या। तर यद्यपि फिल्म हेर्दाखेरि साँच्चै नै इन्टरटेनमेन्ट छ, हाँसेको हाँसे खालको गर्ने खालको फिल्म छ होइन। अब उहाँहरूलाई चाहिँ किनकि तपाईँहरूको फ्यानहरू बच्चादेखि बुढा आमाहरू हुनुहुन्छ होला, उहाँहरू हेर्न मन लाग्नु भयो होला, तपाईँ नहेर्नु भन्ने खालको यस्तो प्रतिबन्ध लगाइसकेपछि कसरी आउनुहुन्छ, कसरी आह्वान गर्नुहुन्छ?
होइन, I think 18 प्लसलाई त केही समस्यै छैन, तर येट हामीले पिजी सर्टिफिकेट पाइसक्यौँ। त्यो भनेको प्यारेन्टल गाइडेन्समा तपाईँको 18 वर्ष मुनिले, 16 वर्ष मुनिले चाहिँ बुवा आमाको गाइडेन्समा हेर्न सक्नुहुन्छ फिल्म। अब तर म एज अ एक्टर के भन्छु, आइदिनुहोस्, तपाईँहरूले गर्दा हाम्रो फिल्म चल्छ, तपाईँहरूले नै हो हामीलाई हिट बनाउने, सो आइदिनुहोस्, तपाईँहरूले भरपुर मनोरञ्जन लिनुहुन्छ, त्यो अर्को पाटो भयो, तर आइदिएमा हामी कलाकार खुसी हुन्छौँ। तर 16भन्दा तलकोले कन्टेन्ट हेर्नुपर्ने आवश्यक छैन जस्तो लाग्छ, एज अ पर्सन भन्दैछु त्यो चाहिँ। तर आउनु भए पनि त्यस्तो डेप्थमा बुझ्नुहुन्छ, किनकि यो डार्क कमेडी हो, त्यस्तो बुझ्नुहुन्छ जस्तो लाग्दैन, किनकि दुई अर्थीलाई नै एकदमै डार्क वेमा प्रेजेन्ट गर्ने कोसिस गरेका छ, त्यसरी नै पिजी पाएका हौँ। त्यसैले सबैजनालाई चुलै निम्तो भन्न चाहन्छु।
अब अन्त्यमा यति धेरै व्यस्त हुनुहुन्छ, धेरै समय लिँदैनौँ। जस्तो अब दयाङ दाई आफैमा राम्रो कलाकार हुनुहुन्छ होइन, उहाँसँग घुल्न अथवा उहाँसँग क्यारेक्टरमा डुब्नलाई सजिलो हुन्छ, तैपनि यद्यपि तपाईँले चाहिँ उहाँसँग यसरी अलिकति क्लोज सिनहरू, बेड सिनहरू गरिरहँदाखेरि कतिको गाह्रो अप्ठ्यारो पऱ्यो तपाईँलाई चाहिँ?
होइन, म चाहिँ के सुन्छु बुझ्छु भने म त्यो क्यारेक्टर कस्तो हो त त्यो अनामिका, म आँचललाई त डेफिनेटली लाज लाग्छ होइन अरू पुरुषसँग त्यस्तो क्लोज सिनहरू दिनलाई, तर म त्यो अनामिका भइसकेपछि I think मैले लभ गरेको प्रेमी, मेरो प्रेमी हो उहाँ त्यो दिनको लागि, त्यो क्षणको लागि। सो मलाई त्यस्तो अनकम्फर्टेबल फिल भएन। तर यस एक्टर एक्टरमा नि भर पर्छ यो कुरा। दया दाई बिङ दया दाई मलाई एकदम सजिलो बनाइदिनु भयो।
अब चलचित्र हेरिसकेपछि घरमा फ्यामिलीमा त्यो दिन गइन्छ अथवा प्रिमियर सक्का अगावै हजुर अब घरमा जाँदै हुनुहुन्छ होइन, त्यो मनमा चाहिँ किनकि आज त तपाईँको श्रीमान पनि हेर्न आउनुभयो नि होइन, अब उहाँको रेस्पोन्स कस्तो पाउनु भएको छ छैन, पाउनु भएको छैन होला, किनकि हिँडिहाल्नु भएको थियो। सो अब एक कुरिरहनु भएको छ, पक्कै पनि तल बसेर अथवा घरमा पुगेर केही न केही भन्नुहुन्छ होला, के भन्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
तल कुरिरहनु भएको छ। I think तिमीले राम्रो काम गरेछौ भन्नुहुन्छ होला र उहाँ नै खुसी हुनुहुन्छ। प्लस हेल्दी चोइसको नि छोटो भूमिका छ यो फिल्ममा। त्यहाँ यो समस्याको रोग निको हुने ठाउँ हाम्रो हेल्दी चोइस। सो उहाँ खुसी हुनुहुन्छ होला I think.
यो पछिल्लो समयमा एउटा ट्रोल बनिरहेको छ क्या, सिन्धुलीको जुनार जस्तो भने यो कुराहरू धेरै आइरहेको छ होइन, यो खासमा कस्तो हुँदो रहेछ सिन्धुलीको जुनार?
ए
मिठो तितो के हो?
होइन, त्यो भनेको I think मिठो, एकदम मिठो, किनकि त्यो भनेको हाम्रो कन्टेन्टलाई रुचाइदिनु भएको, दुखी आत्माको कन्टेन्टलाई। सो मलाई खुसी नै लाग्छ, मेरो फिल्म रुचाइदिनु भएको जस्तो लाग्छ।
ओभरअलमा जस्तो यतिको क्लोज सिन गर्दाखेरि अथवा फरक अलिकति फरक कुराहरू गर्दै गर्दा क्लोज छैन तर दर्शकहरूलाई पनि अलिकति कौतूहल भनौँ न त कतिको क्लोज रहेछ भनेर होइन।
त्यस्तो क्लोज त थिएन
सो गर्दै गर्दाखेरि भनौँ न अप्ठ्यारोपन चाहिँ कतिको आउँदो रहेछ क्यामेरा पछाडि कुरा गर्दाखेरि?
होइन, मैले भनिहालेँ नि, क्यामेरा पछाडि हामी चाहिँ एकदम फ्यामिली इन्भाइरोमेन्टमा काम गर्छौँ होइन। दया दाई र म चाहिँ हामी अब फ्यामिली जस्तो भइसक्यौँ, किनकि लगातार फिल्म गरिसक्यो उहाँसँग। र उहाँ एक्टरमा निर्धारित हुन्छ जस्तो लाग्छ क्या, तपाईँको मनसाय के छ अर्को पात्रलाई लिएर, अर्को एक्टरलाई लिएर भनेर। सो उहाँले मलाई एकदमै सम्मान गर्नुहुन्छ एज अ बहिनीको रूपमा, एज अ अभिनेत्रीको रूपमा, अनि म उहाँलाई त्यत्तिकै सम्मान गर्छु as an actor, as a brother नभनौँ एक्टर। त्यही भएर उहाँले मलाई रेस्पेक्टफुल्ली, त्यो हामीले सिन एकअर्कालाई रेस्पेक्टफुल्ली निभाएको हो।
यो चलचित्रमा एउटा पात्रले सधैँको लागि छोडेर अमेरिका गएको छ, त्यो पात्र को नखुलाउँ होइन, आफ्नो मान्छेले छोडेर अमेरिका जाँदाखेरि अथवा आफ्नो लाइफबाट अरूको लाइफबाट छोडेर जाँदाखेरि आत्मा कतिको दुःखी हुँदो रहेछ, कतिको रिलेट गर्नु आफ्नो लाइफमा?
मेरो लाइफसँग त I don't think म मेरो कसैले पनि छोडेर जानु भएको छैन अहिलेसम्म, लकिली। तर छोडेर जानु पनि के भएर मन मिल्दा मिल्दै छोडेर गयो भने डेफिनेटली दुःख लाग्छ। तर मनमुटाव भयो, सहनै सकिएन, बस्नै सकिएन भने I think छोडेर गएको उचित हो। आफू खुसी हुनुपर्छ मेन, दुखी आत्मा बन्नुहुन्न, खुसी आत्मा बन्नुपर्छ। सो सबैजना खुसी आत्मा चाहिँ भोलि दुखी आत्मा हेर्न आउनुहोस् भन्न चाहन्छु।
ओके, अब आचल शर्मा क्यामेरा अगाडि आइसकेपछि यो सुन्दरताको पनि तारिफ गर्नुपर्छ अथवा खुलेर कुरा गर्नुपर्छ क्या। आज यो मेकअप गर्दाखेरि अनि यो रेडी हुन कति टाइम लाग्यो,
2 आवर्स लाग्यो होला सबै गर्दाखेरि, किनकि साडी लाउनु पर्ने थियो आज, जहाँ चाहिँ म अलिक कमजोर छु, त्यही भएर अलिकति टाइम लाग्यो।
कति खर्च हुँदो रहेछ यो तयारी हुनको लागि चाहिँ,
खासमा यो कुरा एकदम खुलाउन चाहन्छु, सबैजनाले कति खर्च हुन्छ होला, ए यस्तो भएर आउँछ, उस्तो भएर आउँछ, यो जति पनि छ अडियन्सलाई यो चिजहरू सोच्नुहुन्छ, मेरो लागि मात्र होइन, हामी कलाकारहरूको लागि। हामीलाई चाहिँ डिजाइनर्सहरूले आज यो पहिरन दिनुहुन्छ, उहाँहरूको लगाइदिन फ्रेस पिस बनाइदिनुहुन्छ हाम्रो लागि, ताकि हामी उहाँको यो डिजाइन सोकेस गरौँ। सो thank you Manish Rai भन्न चाहन्छु, मनिष राईको डिजाइन। अनि श्री नटराजको चाहिँ म ब्रान्ड एम्बेसडर भएको कारणले मैले आज श्री नटराज ज्वेलर्स ल्याएर आएको छु। र हेयर एन्ड मेकअप चाहिँ मेरो एकदमै मिल्ने साथी पनि हो उहाँहरू, कीर्ति र बिन्जी। उहाँले फिल्ममा पनि उहाँहरूले गर्नुभएको यो फिल्ममा, सो आज उहाँले नै मलाई रेडी बनाइदिनु भएको।
अनि यो हेयर कपालको तयारी गर्नको लागि चाहिँ?
बिन्जीले हो, सो धेरै टाइम लागेन, एकदम फास्ट छ, हाफ एन आवरमा रेडी गर्दै आएको हेयर चाहिँ।
अब अघिदेखि नै हातमा गुलाबको फुल रोज देखिरहेको छु सुरुदेखिबाट।
उषा रजक दिदीले दिनुभएको हो।
ए लेडिजले दिनुभयो, जेन्ट्सको अपेक्षा राख्नु भएको थियो होला।
हजुर, होइन नि, भ्यालेन्टाइन भनेको प्रेमी मात्र होइन, आफ्नो आमा बुवा, आफ्नो साथीभाइ, आफ्नो इष्टमित्र, सहकर्मी, जोसुकैले जोसुकैलाई दिनु नि मिल्यो। सो उहाँले मलाई दिनुभएको। Thank you Usha di for this beautiful rose भन्न चाहन्छु।
भ्यालेन्टाइनको यो प्लान के छ त?
हलमा जाने, दर्शकलाई भेट्ने, दर्शकसँग माया साटासाट गर्ने।
ओके, अब भ्यालेन्टाइनको दिन आएर बेलै आएर अन्तिममा उदितजीलाई के भन्न चाहनुहुन्छ?
Thank you. म गएँ। उदिपजीलाई त म घरमा भन्छु नि, यहाँ कसरी भन्ने, लाज हुन्छ।
ओके, हस्, thank you so much, राम्रो कुरा।